नेपाल प्राकृतिक रूपमा अत्यन्तै सुन्दर छ। यस सुन्दर मुलुकले हिमालको मुकुट पहिरेको छ अनि आफ्नो छातीभरि लहलह सौन्दर्य फुलाएको छ। नेपालमा के छैन, सब थोक छ। तर पनि हामी विश्वमा विकासोन्मुख राष्ट्रको रूपमा चिनिएका छौँ। नेपाल विकासोन्मुख राष्ट्रमा दरिनुमा थुप्रै कारणहरू छन्। यी थुप्रै कारणहरूमध्ये एक कारण हो शिक्षामा अपेक्षित प्रगति हुन नसक्नु। नेपालमा विक्रमसम्म 2068 को जनगणनाको तथ्याङ्क अनुसार 15 वर्ष माथिका उमेर समूहका 71.1% पुरुष र 46.7% महिला मात्र साक्षर छन्, जसमा 15 देखि 24 वर्ष उमेर समूहका 89.2% पुरुष र 77.5% महिला गरी कुल 82.4% साक्षर छन्। तत्पश्चात विविध कार्यक्रम तथा अभियानका परिणामस्वरूप 15 देखि 60 वर्ष उमेर समूहका जनसङ्ख्याको ठूलो भाग साक्षर भएको छ। अब झन्डै 4 लाख व्यक्ति मात्र निरक्षर रहेका छन्। विद्यालय जाने उमेरका झन्डै 3% बालबालिका विद्यालय शिक्षाबाट वञ्चित रहेका छन् भने विद्यालय भर्ना भएका बालबालिका मध्ये पनि थुप्रै बालबालिकाले विविध कारणले बीचैमा विद्यालय छाड्छन्। सानैमा बाबुआमा गुमाउनु, आर्थिक कारण, पढाइमा अभिभावकको कम चासो, शारीरिक अस्वस्थता जस्ता अनेक कारण छन् जसले पढ्ने रहर हुँदाहुँदै विद्यालय शिक्षामा थुप्रै बालबालिकाको पहुँचलाई सङ्कुचित पार्दछ। तर मनमा पढ्छु भन्ने भावनाको दियो बालिरहेका यस्ता बालबालिका जब ठुला हुन्छन्, कुनै अवसर फेला पार्छन् अनि पढाइ लेखाइमा फर्कन उनीहरूलाई इच्छा हुन्छ। त्यस्तो बेलामा नियमित विद्यालय जाने उमेर गुमाइसकेका यस्ता बालबालिका, कामदार, गृहिणी तथा पेसाकर्मीहरूलाई शिक्षाको मूलधारमा ल्याउन सरकारले प्राथमिकताका साथ कार्यक्रम सञ्चालन गरिरहेको छ। सबैको लागि शिक्षा सुनिश्चितता गर्न तथा निरन्तर शिक्षाका कार्यक्रमहरू व्यवस्थित गर्न लागि परेको सरकारले नियमित विद्यालय गई अध्ययन गर्न नसकेका इच्छुक व्यक्तिहरूको लागि अनौपचारिक शिक्षा केन्द्र मार्फत खुल्ला विद्यालय सञ्चालन गरेको छ।
सरकारले त्यस्ता विद्यार्थीहरू, त्यस्ता सिकारुहरू जो नियमित विद्यालय जान सक्दैनन्, विभिन्न कारणले कठिन परिस्थितिमा बसेका छन्, भौगोलिक हिसाबले कठिन परिस्थितिमा छन्, आर्थिक हिसाबले छन् र समय पनि नियमित रूपमा दिन सक्दैनन्, त्यस्ता विद्यार्थीले पनि पढ्न त पाउनु पर्यो नि। पढ्ने कुराबाट वञ्चित हुन नपरोस् भन्ने हिसाबले यो खुल्ला सिकाइको माध्यमबाट पनि शिक्षा प्रदान गर्ने उद्देश्य लिएको छ र त्यही अनुसारको खुल्ला सिकाइका विभिन्न वैकल्पिक उपायहरू अवलम्बन गरिएको छ। त्यसै क्रममा अनौपचारिक शिक्षा केन्द्रले कक्षा 6-8 को, विशेष गरेर कक्षा 6 देखि 8 सम्मको औपचारिक शिक्षाको नै पाठ्यक्रमलाई संश्लेषण गरेर अथवा कन्डेन्स गरेर विविध उमेर समूहका किशोर किशोरी र प्रौढहरूको लागि खुला विद्यालय विभिन्न स्थानमा सञ्चालन गरिएको छ र त्यसबाट हाम्रा चाहिँ सिकारुहरू धेरै नै लाभान्वित हुनुभएको छ। किनकि उहाँहरूले दिनको 2 घन्टा त्यस्तो आफ्नो नजिकै रहेको विद्यालयमा गएर अध्ययन गर्न पाउनुभएको छ।
आकाश परियारलाई पढ्न निकै ठुलो रहर थियो, तर आर्थिक कारणले यिनले दैनिक विद्यालयमा गएर पढ्न सकेनन्। काम ठुलो सानो हुँदैन भन्ने मान्यताका आकाश दिनभरि काम गर्छन्। 4 बजेपछि उनलाई पोखराको भद्रकाली माध्यमिक विद्यालय पुग्न हतार हुन्छ, किनभने 4:30 बजेदेखि उनी यस विद्यालयमा सञ्चालन हुने खुल्ला सिकाइको दोस्रो तहमा पढ्छन्। थाहा छैन भोलि जिन्दगीले कहाँ पुर्याउँछ अनि कता डोर्याउँछ, तर काम गर्दै पढ्ने अनि भविष्यमा असल मान्छे बन्न पक्कै यो शिक्षाले साथ दिनेमा उनी विश्वस्त छन्।
म ज्यामी काम गर्थेँ, गर्दा गर्दा अनि स्कुल नि जान्थेँ। स्कुलबाट कहिले मेसा पाउँथेन, कहिले स्कुल नि जान पाउँथेन, काममै जान पाउँथ्यो, व्यस्तै हुन्थ्यो काममै। अनि कामले गर्दा स्कुल नि 3-4 दिनभन्दा गएन। अनि त्यही कामले बिजी भएर अनि म उहाँ पढ्नै पाइनँ राम्रोसँग। म काम गर्दै गर्छु अनि पढाइ पनि गर्छु। त्यो पढ्नै पर्छ आफूलाई नि, भविष्यको लागि हो, बाबाआमाको लागि होइन। आफूले नि काम गरेर बाबाआमालाई पाल्नुपर्छ। त्यही कारणले अब आफूले मेहनत गर्नुपर्छ, पढेर राम्रो काम गरेर ठुलो मान्छे बन्नुपर्छ।
पोखरा गगनगौडाका अस्मिता सुनारको कथा पनि आकाशको कथाभन्दा फरक छैन।
घरायसी समस्याको कारण नियमित विद्यालय जान नसक्नुभएकी अस्मिता खुल्ला विद्यालयबाटै आफ्नो पढाइ पुरा गरी उच्च शिक्षा हासिल गरी आफू जस्तै पढ्ने लेख्ने अवसर नपाएकालाई पढाउने रहर राख्नुहुन्छ।
अहिलेको जमानामा भने हामी जो पढेछ त्यो सबै शिक्षित हुन्छ। शिक्षित भएकोलाई सबै कुरा सम्पूर्ण कुरा ज्ञान भएको हुन्छ। ज्ञान हुँदाखेरि हामीलाई आफूले के गर्ने के नगर्ने, सही असहीको हामीले सब छुट्याउन सकिने हुँदो रहेछ। र नपढ्ने हो भने हामीलाई आफूसँग आफ्नो भाइ बहिनीले पनि हेप्छ। त्यसैले हामीले सकेसम्म आफूले स्कुलमा निरन्तर पढ्न नपाए पनि खुल्लाबाटै भए पनि हामीले पढेर हामी अगाडि बढ्नुपर्छ। किनभने स्कुल खुल्लाबाट पनि हामीलाई अहिले कलेजसम्मको पनि हामीलाई सुविधा दिएको छ। त्यसैले मैले सम्पूर्ण साथीहरूलाई प्रेरणा गर्छु कि जसरी भए पनि हामीले स्कुल छुटाउनु हुँदैन र खुल्लाबाटै भए पनि हामीले पढाइ पुरा गर्नुपर्छ भनेर।
नेपाल सरकारले दूर तथा खुल्ला शिक्षा सम्बन्धी निर्देशिका 2063 जारी गरी 2065 सालदेखि खुल्ला निम्न माध्यमिक विद्यालय सञ्चालन गरेको हो। हाल कक्षा 10 को एक वर्षे पाठ्यक्रमका आधारमा खुल्ला माध्यमिक विद्यालयको नियमन शैक्षिक जनशक्ति विकास केन्द्रले गरी सञ्चालन गर्दै आएको छ र खुल्ला निम्न माध्यमिक विद्यालय स्तरमा भने आधारभूत तह कक्षा 6 देखि 8 को लागि पहिलो र दोस्रो तहका रूपमा 2 वर्षे संश्लेषित पाठ्यक्रम लागू गरिएको छ। अहिले देशका जम्मा 37 विद्यालयमा खुल्ला विद्यालय कार्यक्रम सञ्चालित छन्।
खुला विद्यालयमा काम गर्न पाउँदाखेरि एउटा आफूलाई चाहिँ एकदम भाग्यमानी ठुलो अवसर पाएँ, काम गर्न पाइयो जस्तो लाग्छ। जस्तो यहाँ भनौँ, औपचारिक शिक्षामा हामीले धेरै काम गऱ्यौँ, समुदायको क्रममा काम गर्ने क्रममा समुदायसँग मिलेर हामीले धेरै काम गऱ्यौँ। तर जब यो खुला विद्यालय आयो, यसले छेउ लागेको वर्ग, पढाइबाट वञ्चित भएको वर्ग र समाजमा आफ्नो विभिन्न बाध्यताले चाहिँ नि त्यो अवसर नपाइरहेको वर्गहरूलाई पनि समेटेर शिक्षाको मूलधारमा ल्याउने एउटा जुन अवसर पाइयो, यो चाहिँ नि एकदम खुसी लाग्छ, गर्व महसुस हुन्छ यसमा काम गर्न पाउँदाखेरि।
भक्तपुरकी ललिता लामिछानेको जब फर्पिङमा विवाह भयो, उहाँमा पढ्ने चाहना हुँदाहुँदै विविध कारणले पढाइ त्यत्तिकै छुट्यो। घर परिवार सबै हेर्दा हेर्दै समयले 10 वर्षको पखेटा चालिसकेछ। जब केटाकेटी हुर्किए अनि उहाँले खुल्ला विद्यालय मार्फत आफ्नो पढाइलाई अगाडि बढाउनुभयो। अहिले स्नातक तह उत्तीर्ण गरी शिखरापुर सामुदायिक अध्ययन केन्द्रमा परिचालकको रूपमा उहाँले कार्य गरिरहनु भएको छ। उहाँले आफू जस्तै विविध कारणले पढ्न लेख्न छुटेका प्रौढहरूलाई जीवन पर्यन्त शिक्षाको लागि अभिप्रेरित गर्न घर दैलो कार्यक्रम समेत सञ्चालन गर्नुभएको छ। उहाँ बिचैमा विविध कारणले पढाइ छुटेका आफू जस्तै दाजुभाइ दिदीबहिनीलाई खुल्ला विद्यालयमा आउने सल्लाह दिनुहुन्छ।
शिक्षा भन्ने कुरा हर कुनै मानिसले जुन ठाउँमा बसेर पनि लिन सक्नुहुन्छ। अब हाम्रो राष्ट्रले विभिन्न त्यो पढ्नको लागि विभिन्न कुराहरू चाहिँ तय गरेको छ। अनौपचारिक शिक्षाका विभिन्न माध्यमहरू छन्। ती माध्यमहरूबाट चाहिँ हामी जहाँ बसेर पनि शिक्षा लिन सक्छौँ। मलाई उमेरले छेक्यो, अब यस उमेरमा पढेर मलाई लाज हुन्छ भन्ने जस्ता कुराहरू नगरिकन चाहिँ आफू चाहिँ खेर जाने समय, फुर्सदको समयलाई चाहिँ सदुपयोग गरेर दुई चार अक्षर पनि जो कहिले पनि सिक्न सक्यो भनेदेखि आफूले त त्यो जाने जाने आफूले जानेको कुरा भोलि आफ्ना सन्ततिहरूलाई सिकाउन सकिन्छ। आफ्ना ज्ञानहरूलाई चाहिँ सन्ततिहरूलाई बाँड्नको लागि नि हामीले नयाँ नयाँ खालका शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ, राम्रा राम्रा कुराहरू बोल्नुपर्ने हुन्छ। ती कुराहरू पनि हामीले चाहिँ हाम्रा सन्तानहरूलाई दिनका लागि भए पनि हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। र हाम्रो जुन अन्धकारमय जीवन हुन्छ जसलाई चाहिँ शिक्षाको कारणले गर्दाखेरि चाहिँ उज्यालो हुन सक्छ र त्यो उज्यालो बनाउने हामी आफैले हो। हामीभित्र इच्छा शक्ति भयो भने हामीले जे पनि गर्न सक्छौँ। आफूभित्र चाहिँ इच्छा शक्तिलाई जगाउनुपर्छ। हामीले त्यो इच्छा शक्तिलाई मार्नु हुँदैन। सामाजिक बन्धन होस्, पारिवारिक बन्धन होस्, जुनसुकै बन्धन होस्, ती बन्धनलाई चाहिँ हामीले चाहिँ तोड्न सक्नुपर्छ। अनिखेरि मात्रै हामी अगाडि बढ्न सक्छौँ।
ललिता लामिछाने मात्र होइन, काठमाडौँ जोरपाटीका सरो विष्टको पढाइ पनि बाल्यकालको विवाहले त्यत्तिकै छुटायो। पछि पढ्न र लेख्न जानेपछि उहाँमा पढाइको भोक रोकिएन। उहाँले खुल्ला विद्यालय मार्फत आफ्नो अध्ययनलाई निरन्तरता दिन सुरु गर्नुभएको छ। अहिले आधारभूत तह पहिलोमा अध्ययन गरिरहनुभएकी उहाँ अध्ययनलाई उमेरले नछेक्ने र संसार देख्न, चिन्न र भोग्न पनि पढाइ लेखाइ महत्त्वपूर्ण भएको बताउनुहुन्छ।
अरूले पढ्दाखेरि पनि पढ्न पाए हुन्थ्यो, यस्तो केही सिक्न पाए हुन्थ्यो भनेर मलाई एकदम उत्साह हुन्थ्यो हुन चाहिँ। तर अब त्यतिकैमा फेरि यहाँ पनि एउटा दिदी हुनुहुन्थ्यो, उहाँले पढ्छस् भने आइज नि त भन्नुभयो मलाई। अनि घरमा पनि मलाई पढ्न चाहिँ इच्छा लाग्थ्यो, बच्चाहरूले पनि पढ्नुपर्छ, केही नयाँ कुरा सिक्नुपर्छ, कहीँ जाँदाखेरि पनि आफूलाई रातो मुख पार्नु पर्दैन, भन्ने हिसाबले अनिखेर मलाई नि खोज्दै खोज्दै यहाँ आएँ अनि त्यही भएर यहाँ अहिले पढिरहेको छु।
2072 सालको भूकम्पले नुवाकोट जिल्लाका प्रवीण तामाङको घर मात्र भत्काएन, पढ्ने लेख्ने सपना पनि भत्काएर गयो। झन्डै 2 वर्ष पढाइ छुटेपछि अहिले खुल्ला विद्यालयबाट 10 कक्षाको अन्तिम परीक्षा दिने तयारी गरिरहनुभएका तामाङ खुल्ला विद्यालय पश्चात पनि आफ्नो पढाइलाई निरन्तरता दिने र कुनै प्राविधिक विषय अध्ययन गरी आफ्नो खुट्टामा आफै उभिने लक्ष्य रहेको बताउनुहुन्छ।
विशेष कारणले गर्दा भूकम्पले गर्दा पढ्न त पाएनन्, अब जस खुसी खोजेर त पढ्नु पर्यो नि भनेर अब पढाइ बिना त यो जिन्दगी त अलि अधुरो नै हुन्छ। अब यो शिक्षा भनेको त मानिसको तेस्रो आँखा हो नि, त्यस कारणले पनि मैले आफै खोजी गरेर अब यहाँ आएर त्यो पढेको।
खुल्ला विद्यालय सञ्चालन गर्न पनि प्रावधान रहेको छ। खुल्ला विद्यालय सञ्चालन गर्न चाहने विद्यालय वा शैक्षिक संस्थाले आफ्नो प्रस्तावसहित सम्बन्धित विद्यालय व्यवस्थापन समिति, गाउँ विकास समिति वा नगरपालिकाको सिफारिससहित शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अगाडि जिल्ला शिक्षा कार्यालयमा अनुमतिको लागि निवेदन दिनुपर्छ। जिल्ला शिक्षा कार्यालयले निरीक्षण गरी वा गराई प्राप्त प्रतिवेदनको आधारमा माग बमोजिम कक्षा सञ्चालन गर्न अनुमति दिन सक्छ। हाल अनौपचारिक शिक्षाको आधारभूत तहतर्फ 37 खुल्ला विद्यालय सञ्चालनमा छन् भने माध्यमिक तहमा 84 खुल्ला विद्यालय सञ्चालनमा रहेका छन्। औपचारिक शिक्षाका विद्यार्थीभन्दा यस्ता खुल्ला विद्यालयमा अध्ययन गर्ने सिकारुहरू पढाइमा बढी जागरुक देखिएका छन्। खुल्ला विद्यालयमा अध्यापन गराउने सहयोगी शिक्षक शिक्षिकाले पनि विद्यार्थीलाई कसरी छोटो समयमा बढीभन्दा बढी सिकाउने, विद्यार्थीले कति सिके, कुन विद्यार्थी कमजोर छ जस्ता विषयमा छलफल समेत गर्ने गर्नुभएको छ। खुल्ला विद्यालय सञ्चालन गर्न सामुदायिक विद्यालयलाई कम चुनौती छैन, तर शिक्षाको विकासमा समर्पित भएर लागेका शिक्षकहरू यसलाई आफ्नो आत्मसन्तुष्टिसँग दाँच्नुहुन्छ।
अहिलेसम्म प्रिन्सिपल भएर काम गर्दाखेरि प्रिन्सिपल पनि भएँ, यहाँको टिचिङ पनि गर्छु, म इङ्ग्लिस पनि पढाउँछु। मलाई के लाग्छ भने आत्मसन्तुष्टि चाहिँ यसमा एकदम बहुत मिल्दो रहेछ। यो चाहिँ तपाईँको फर्मल लर्निङमा हामी प्याटर्नमा चलिरह्यौँ। यो चाहिँ एकाडेमिक सेसनबाट यहाँबाट सुरु गर्ने, अब यहाँ गएर टुङ्गाउने, यतिजना विद्यार्थी पास गर्ने, अर्को बच्चा इनरोल गर्ने भन्ने खालको मात्रै भइरह्यो। तर यहाँ चाहिँ एज ग्रुपको कुरा, त्यो चाहिँ एज ग्रुपको चाहिँ जो चाहिँ वर्षौँसम्म चाहिँ अब छोडेर है, पढाइ छोडेर लास्टमा आएर एसएलसी पास गरेर अनि जब +2 जानुहुन्छ, ब्याचलर पढ्नुहुन्छ, उहाँहरूले पाएको अपर्च्युनिटिजहरू जुन जुन देख्छौँ, देखिसकेपछि मलाई चाहिँ एकदमै आत्मसन्तुष्टि चाहिँ फिल हुन्छ।
विद्यार्थी पनि अत्यन्त उत्सुक भएको हामीले महसुस गरेका छौँ। हुनसक्छ हाम्रो काउन्सेलिङ राम्रो भएको कारणले पनि होला र हामीले त्यति धेरै कडा निगरानी भन्दा पनि विद्यार्थीलाई काउन्सेलिङ गरेका छौँ, पढाइको महत्त्वको बारेमा भनेका छौँ र विद्यार्थीले बुझेका पनि छन्। र हामीसँग विभिन्न उमेर समूहका विद्यार्थीहरू आएका छन्। केही विद्यार्थीहरू बोर्डिङ स्कुलहरूबाट पढाइ छोडेर आएका विद्यार्थीहरू पनि छन्, जसले गर्दाखेरि पढाइ कोही कोही विद्यार्थीहरूको पढाइ अब राम्रो भएको पनि हामीले पाएका छौँ। विगतमा यहाँबाट पास गरेर गएका विद्यार्थीहरू नजिकैको अमरसिंह उच्च माविबाट त्यहाँ पनि खुला विद्यालयमा पुगेर एसएलसी पास गरेर कक्षा 11-12 यहीँ पढेर पास गरेर यहीँको डिप्लोमा पढ्दै गरेका विद्यार्थी पनि हामीसँग छन् र उनीहरू राम्रै प्रगति गरेर जागिर खाएका विद्यार्थीहरू पनि छन्, बेला बखतमा आउँछन्। बडो अरू विद्यार्थी नियमित विद्यार्थीहरूभन्दा पनि यी विद्यार्थीहरू विद्यालयप्रति बढी आभारी भएको हामीले महसुस गरेका छौँ।
अत्यन्तै अत्यन्तै हामी गौरवान्वित महसुस गर्छौँ त्यो अवस्थामा हैन। कतिपय चाहिँ विद्यालयमै आउनुहुन्छ, समय समयमा हामीलाई यहीँ विद्यालयमै आएर पनि भेट गर्नुहुन्छ। तपाईँहरूले गर्दाखेरि जे होस् हामीले यो अवसर पायौँ, हामी यो ठाउँमा पुग्यौँ भनेर धेरै यहाँबाट 8 कक्षा पास गरेर गइसक्नुभएका धेरैजनाले चाहिँ ठुला ठुला अवसरहरू पनि हात पार्न सफल हुनुभएको छ। धेरैजनाले एसएलसी पास गरेर ब्याचलर डिग्रीसम्म अध्ययनरत पनि हुनुहुन्छ हैन। केहीले चाहिँ ब्याचलर गरेर अहिले 2-3 वटा संस्था समेत सञ्चालन गरिरहनु भएको छ। त्यसपछि प्रमोसनको लागि पनि उहाँहरूलाई यसले चाहिँ बाटो खुलाइदिएको छ। हामीले तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँहरूको यो विद्यालयको कारणले गर्दाखेरि हामी चाहिँ यो ठाउँमा पुग्न सफल भयौँ, एकदमै खुसी छौँ भनेर उहाँहरूले सेयर गरिरहनु हुँदाखेरि हामीलाई पनि साह्रै खुसी लाग्छ।
खुल्ला विद्यालयका सिकारुको लागि अनौपचारिक शिक्षा केन्द्रले औपचारिक शिक्षातर्फको 3 वर्षको कक्षा 6 देखि 8 सम्मको पाठ्यक्रमलाई संश्लेषण गरी आधारभूत तह, पहिलो तह र दोस्रो तहमा विभाजन गरेको छ।
अर्थात् खुला विद्यालयतर्फ कक्षा 6 देखि 8 सम्मको पाठ्यक्रम 2 वर्षमा अध्ययन गरी सकिन्छ, जसका लागि नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा वातावरण, सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा, पेसा व्यवसाय वा प्रविधि शिक्षा र मातृभाषा वा स्थानीय विषय जस्ता 100 पूर्णाङ्कका विषयहरू तह 1 को लागि 60 घण्टा र तह 2 का लागि 60 घण्टा गरी 120 घण्टा तथा 50 पूर्णाङ्कका स्वास्थ्य तथा शारीरिक शिक्षा, नैतिक शिक्षा तह 1 को लागि 30 घण्टा र तह 2 को लागि 30 घण्टा गरी जम्मा 60 घण्टा निर्धारण गरिएको छ। आधारभूत तहका यी कक्षाहरू दैनिक 4 घण्टाको दरले हप्तामा 6 दिन सञ्चालन हुन्छन्। सबै तहमा सहयोगी शिक्षक र सिकारुबीच सौहार्दपूर्ण वातावरणमा परियोजना कार्य, गृह कार्य, त्यसको परीक्षण जस्ता कार्य सञ्चालन गरिन्छ। खुला विद्यालय शिक्षामा अध्ययन गर्न पढ्ने इच्छाले त काम गरेको छ नै, कतिपयलाई आफ्नो योग्यता बढाई जागिरमा स्थायित्व पाउन, पदोन्नति हुन पनि सघाउ पुग्ने विश्वास रहेको छ। हेटौँडाका वीरबहादुर गोले यस्तै प्रतिनिधि पात्र हुनुहुन्छ।
अहिले चाहिँ म यो एनएमा नेपाल विद्युत प्राधिकरणमा चाहिँ जागिर गर्छु। यो ड्राइभिङ चाहिँ गाडी चलाउने काम गर्छु। अनि त्यहाँ चाहिँ तपाईँको प्रमोसनको लागि तपाईँको केही सर्टिफिकेटहरू चाहिँ अलि राम्रो चाहिएको हुनाले अनि यो पढाइ चाहिँ अगाडि बढाउँ कि भन्ने सोचमा थिएँ। तपाईँको यो खुल्ला शिक्षा छ भन्ने पनि मलाई त्यति थाहा थिएन। अनि यहाँ हेटौँडा आएपछि यो खुल्ला शिक्षा यहाँ छ भन्ने कुरो अनि बिस्तारै सुने। अनि मेरो परिवार पनि यही स्कुलमा चाहिँ तपाईँको पहिलो तहदेखि तपाईँको एसएलसीसम्म चाहिँ गरेर एसएलसी पास गरेर बसिरहेको छ।
शैक्षिक सामग्रीलाई विशेषतः प्रौढ मैत्री बनाई निम्न माध्यमिक शिक्षाको पाठ्यक्रमलाई आधार बनाएर अनिवार्य विषयहरू र केही इच्छाधीन विषयहरूको स्वाध्ययन सामग्रीको समेत अनौपचारिक शिक्षा केन्द्रले विकास गरेको छ। यस्ता प्रौढ मैत्री सामग्रीले खुल्ला विद्यालयका सिकारुमा अध्ययनप्रति अभिरुचि जाग्ने, स्वाध्ययन गर्न सजिलो हुने गरेको छ। स्वाध्ययनबाट उठेका जिज्ञासा वा परेका समस्यालाई सिकारुले सहयोगी शिक्षकसँग सम्पर्क कक्षामा भेट गरी समाधान गर्न सक्ने भएकोले खुल्ला विद्यालयप्रति प्रौढहरू आकर्षित देखिएका छन्। यस्तै रेडियो, टेलिभिजनको माध्यमबाट समेत स्वाध्ययनको वातावरण बनेको छ।
शिक्षा भनेको मान्छेको दैनिक जीवनमा आइपर्ने समस्यालाई सहज बनाउनलाई उनले के के जान्न पर्ने ती कुराहरू सिकाउन सकिन्छ। त्यसकारण मान्छेको चाहना अनुसार, आवश्यकता अनुसार उनलाई चाहिने कुराहरू समेटेर पाठ्यक्रम बनाइयो भने र मान्छेले चाहिँ त्यो छानेर आफ्नो त्यो क्षेत्रमा दक्षता हासिल गरी उनको काममा, उनको दैनिक जीवनमा सहज हुन सक्ने पनि भइदियो भने एकातिर योग्यताको पनि प्रमाणीकरण हुने, अर्कोतिर उनले सिक्न चाहेको कुरा पनि सिक्न पाउने, त्यस्तो किसिमको पाठ्य सामग्री अथवा पाठ्यक्रम दिएर जान सक्यौँ र पढ्न सिक्न चाहने मान्छेले आफूलाई चाहिएको कुरा सिक्न पाउने त्यो किसिमको परिपाटी, स्वाध्ययन सामग्री अथवा त्यो कसरी हामीले यसलाई लचकता दिन सक्छौँ, त्यो लचकता दिन सक्यौँ भने यो चाहिँ सपिङ सेन्टर कन्सेप्टमा जानुपर्छ। सपिङ सेन्टर कन्सेप्टमा हामी सपिङ सेन्टरमा गयौँ भने हामीलाई चाहिएको, हामीलाई इच्छा लागेको, हामीलाई आवश्यक भएको चिज हामी किन्छौँ नि। त्यस्तै सिकारुले पनि उनलाई चाहेको, उनलाई आवश्यक भएको, उनलाई अति उपयोगी हुने खालको प्याकेज उहाँले छान्नुहुन्छ र सिक्नुहुन्छ।
खुला विद्यालय मार्फत अध्ययन गरेका सिकारु विद्यार्थीको मूल्याङ्कन आन्तरिक र बाह्य गरी दुई प्रकारबाट गरिन्छ। आन्तरिक मूल्याङ्कनमा उत्तीर्ण हुनको लागि निर्धारित पाठ्यक्रममा उल्लेख भए अनुसार अङ्क ल्याउनु पर्ने र आन्तरिक मूल्याङ्कनमा उत्तीर्ण परीक्षार्थीलाई मात्र बाह्य परीक्षामा सामेल गराइन्छ। खुल्ला विद्यालयको व्यवस्थापनको लागि शिक्षा विभागले जिल्ला शिक्षा कार्यालय मार्फत कार्यक्रम सञ्चालन भएका विद्यालयलाई अनुदान दिने गरेको छ। त्यस्तै अनौपचारिक शिक्षा केन्द्रले सहयोगी शिक्षकलाई अभिमुखीकरण तालिम दिने, कार्य प्रक्रियाको अनुगमन गर्ने जस्ता कार्य गर्ने गरेको छ। नियमित विद्यालय जान नसकेका वा नपाएका साथै विभिन्न कारणले बिचैमा विद्यालय छाडेका वर्गहरूलाई शिक्षाको मूलधारमा ल्याउन खुल्ला विद्यालयले निरन्तर अध्ययनको मार्ग प्रशस्त गरेको छ।
नेपालको संविधानले सबैको लागि शिक्षा सुनिश्चित गरेको छ र शिक्षालाई एउटा हक रूपमा पनि स्थापित गरेको छ। एउटा पोलिसीको हिसाबले हामी सुदृढ भएका छौँ। त्यसै गरी शिक्षा ऐनले पनि यी नै अवधारणालाई अगाडि बढाउनलाई सहजीकरण गर्ने जमर्को गरेको छ। त्यसले त्यता दिशानिर्देश गरेको छ। अर्को एउटा महत्त्वपूर्ण दस्तावेज जो दात्री निकाय र नेपाल सरकार बीच द्विपक्षीय हस्ताक्षर भएको एउटा विद्यालय क्षेत्र विकास योजना छ। त्यो योजनाले पनि जीवन पर्यन्त शिक्षालाई अगाडि बढाउने र त्यसका लागि हाम्रो एउटा सामुदायिक सिकाइ केन्द्र भन्ने एउटा संयन्त्र छ, त्यो संयन्त्रलाई सुदृढ गर्दै लैजाने र जीवन पर्यन्त शिक्षाका लागि सिकारुको आवश्यकतामा आधारित पठन पाठन सामग्रीहरू, क्रियाकलापहरू, विधि प्रविधिहरू सबैको व्यवस्थापन गरेर त्यो सामुदायिक सिकाइ केन्द्रलाई सिकाइको थलो बनाएर समुदायको विकासको थलोको रूपमा सामुदायिक सिकाइ केन्द्रलाई अगाडि बढाउने दृष्टिकोणले हामी विभिन्न कामहरू अहिले गर्दै गएको अवस्था छ। र अहिले हामीले राष्ट्रिय अनौपचारिक शिक्षा प्रारूप भनेर अहिले हामी तयार गर्दैछौँ, अन्तिम चरणमा पुगेको छ। त्यसले समग्र अनौपचारिक शिक्षाका कार्यक्रमहरूलाई दिशानिर्देश गर्छ। त्यसै गरी हामीले अब अनौपचारिक शिक्षा कसरी जानुपर्छ अगाडि भनेर एउटा भावी कार्य दिशा पनि हामीले विभिन्न विद्वानहरूसँग छलफल गरेर, सरोकारवालाहरूसँग छलफल गरेर त्यो दस्तावेज पनि तयार गरेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले सिकाएका अनौपचारिक शिक्षाबाट सिकेका सिकारुहरू अब कहाँ जाने, तिनको कनेक्ट कहाँ गर्ने, तिनीहरूको कनेक्सन कहाँ हुने, यसको समकक्षता कहाँ हुने भनेर एउटा समकक्षताको एउटा ढाँचा पनि हामीले तयार गर्दैछौँ। र यी सबै कार्यक्रमहरू बनिसकेपछि हामी अब आगामी हाम्रो जाने गन्तव्य भनेको जीवन पर्यन्त शिक्षा हो, जीवन पर्यन्त सिकाइ हो। त्यसैलाई यी सबै हाम्रा नीति, अन्य दस्तावेज र हाम्रा कार्यक्रमहरूले यसलाई दिशानिर्देश गर्छ भन्ने लाग्छ।
खुल्ला विद्यालयलाई थप व्यवस्थित गर्न, खुल्ला विद्यालयमा अध्ययन गर्ने सिकारुहरूलाई उनीहरूको अभिरुचि अनुसारका विषयवस्तु समेटिएको पाठ्यक्रमको विकास गर्न र खुल्ला विद्यालय अभियानलाई देशका 75वटै जिल्ला, अझ विशेष गरी शैक्षिक सूचाङ्क कम रहेका जिल्लामा लिएर जान आवश्यक छ। यसका लागि सरकार, शिक्षाप्रेमी जनसमुदाय सबै एक ढिक्का हुन जरुरी छ। अनि मात्र हामीले चौतर्फी विकास र प्रगतिलाई आत्मसात गर्न सक्छौँ। यसैले हामी सबै नेपालीको सान सफल पारौँ खुल्ला विद्यालय अभियान।
साथीभाइले कर गर्दा पढ्न गयो पहिले, साथीभाइले कर गर्दा पढ्न गयो पहिले, त्यहाँ गई सिकेकी छु आँखा खुले अहिले, फुर्सदको समयमा अझै पढ्न पाऊ, भनिदेऊ न साथीहरू कुन हो त्यस्तो ठाउँ, भनिदेऊ न साथीहरू कुन हो त्यस्तो ठाउँ।
खोजी गरे ठाउँ मिल्छ किन लिने भय, हाम्रै गाउँमा खुलेको छ खुला विद्यालय, हाम्रै गाउँमा खुलेको छ खुला विद्यालय।